मलाई हुन मन छैन, अब अहिलेलाई चाहिँ यो यसमा नै सीमित राखौँ, मलाई त्यसरी पागलै हुनु मन छैन। त्यहाँ मैले बनाइसकेँ नि त अलिअलि त, त्यही नै हो। रियलमा त छैन, बिचरा किन पागल बनाउने यस्तो सोझो मान्छेलाई।
एकदम राम्रो, सरल उहाँ पनि होइन। अवश्य अरू के भन्नु छ र, लास्टमा पागल हुनुभयो त्यो।
तपाईँका मायामा कति पागल छन् रियल लाइफमा?
त्यस्तो अहिले त छैन, मलाई पनि थाहा छैन त्यो कुराहरू।
भो नबोलाउ भन्दा भन्दै पछि लाग्ने कतिको छन् तपाईँको?
भो नबोलाऊ भने जस्तै भो नभनौँ। अवश्य मलाई त्यो त मनपर्छ, म पनि हुन सक्छु त्यस्तो भयो भने त।
सनिसाजीको लागि त धेरै होला नै त्यस्ता फ्यानहरू, भो नबोलाऊ भन्दा भन्दै नि धेरै बोलाइराख्नेहरू।
हो?
होइन, त्यस्तो त मलाई लाग्दैन, अब अलिअलि चाहिँ हुनुहुन्छ होला, अझै धेरै होस् भन्ने चाहन्छु।
हिरोइन क्या छानेको गजब रहेछ, लोभै लाग्दो एकदम। हिरो पनि च्वाङ, हिरोइन पनि च्वाङ, च्वाङ च्वाङ परेको छ। डाइरेक्टर पनि च्वाङ छ फेरि, डाइरेक्टर पनि राम्रो एकदम, उहाँहरू सबैजना।
धन्यवाद। यहाँ उपस्थित मेरा आदरणीय मदन कृष्ण श्रेष्ठ, मेरा आदरणीय, मेरो एकदम मलाई हात समातेर यो क्षेत्रमा ल्याउनु भएको र निर्देशन गर्नको लागि प्रोत्साहन गर्नुभएको र मलाई हर कुरामा गाइड गर्नुभएको हाम्रो देविका वन्दनाजी हुनुहुन्छ, उहाँलाई एकदम सादर प्रणाम गर्न चाहन्छु। र यहाँ उपस्थित मेरा सबै इष्टमित्र, मेरा मामाहरू, मेरा दिदी भेना सबै आउनुभएको छ, उहाँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो खुसीमा साथ दिन आउनुभएको छ। र यसै गरी हाम्रा ब्रह्मज्ञानी साथीहरू, हाम्रा साथीहरू कलाकार पनि हुनुहुन्छ र हाम्रो ब्रह्मज्ञानी साथीहरूलाई पनि एकदम धेरै धेरै स्वागत गरेर सदा शिवजी की जय भन्न चाहन्छु। र यसै गरी यो म्युजिक भिडियोमा मलाई एकदमै राम्रो अभिनय दिएर मैले खोजे जस्तो मैले कलाकार पाएको छु। हाम्रो आशीर्वाद छेत्री र हाम्रो सनिसा एकदमै राम्रो, एकदमै राम्रो अभिनय गरेर यो म्युजिक भिडियोलाई अझ पनि बढी राम्रो शोभा दिएको छ। त्यसको लागि अनि एकदमै मेहनत गर्नुभएको छ, दिन रात नभनेर, घाम नभनेर उहाँहरूले एकदमै साथ सपोर्ट दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो माइकलजी एकदमै मेरो सबै म्यानेजमेन्ट मिलाएर एकदमै मलाई चाहिँ हातमा हात समातेर मेरो एकदमै हल्का कामहरूलाई हल्का गरिदिन एकदम मद्दत पुर्याउनु भएको छ। माइकललाई नै एकदम धेरै धेरै धन्यवाद। अनि यस्तै गरी मुकुन्दजी हुनुहुन्छ, उहाँ मुकुन्द भाइले त हिजोसम्म पनि काम गरिराख्नु भएको थियो है। हिजोसम्म पनि मैले सानो सानो कुराहरूलाई भन्दा पनि हुन्छ दिदी भनेर 12 बजीसम्म पनि काम गर्नुभयो र उहाँले पनि कहिले नै रात पर्यो मलाई निन्द्रा लागेन नभनिकन सानो सानो कुरा पनि याद गरेर हुन्छ दिदी हुन्छ दिदी भनेर सबै कुराहरू एकदमै राम्रो म्यानेज गर्नुभएको छ। र एडिटिङ गर्नलाई हाम्रो हरिदाईलाई एकदमै, हरिदाईले एडिटिङ गर्नुभयो, उहाँ एकदमै एडिटिङमा हातमा हात गरेर एकदमै राम्रो एडिटिङ भएको छ। म एकदम खुसी छु, त्यसको लागि मुकुन्द भाइलाई नै एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो ड्रेसको लागि चाहिँ एकदम हामीलाई प्रिन्सेस चाहिएको थियो, हामी कहाँ लिने थाहा थिएन। अनि म पोखरामा बसोबास गर्ने भएर यता काठमाडौँमा त्यति धेरै थाहा थिएन। अनि त्यसको लागि मेरो एकदम परम मित्र, मेरो बच्चादेखिको हाम्रो साथी भने पनि हुन्छ, हाम्रो सम्झना बुढाथोकी हुनुहुन्छ। उहाँले एकदमै मलाई जस्तो चाहिएको थियो त्यस्तै ड्रेस उपलब्ध गराएर एकदम ठुलो हेल्प गर्नुभएको, त्यसको लागि मेरो साथीलाई पनि धेरै धेरै माया र एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। र यहाँ हाम्रो दाइ आउनु भएको छैन है, उहाँलाई पनि अब चाँडै नै भेट्न पाउँछु भन्ने आशा राखी हामी यहाँ आउनुभएको छ। हाम्रो डाक्टर ऋषि आउनुभएको छ हामीलाई सपोर्ट गर्नको लागि, हाम्रो मामाहरू आउनुभएको छ सपोर्ट गर्नको लागि, म धेरै खुसी छु। अनि हाम्रो पोखरादेखि नै हाम्रो एकदम परम मित्र हाम्रो विशालजी आउनुभएको छ। उहाँको इभेन्ट अहिले छ, तैपनि मलाई सपोर्ट गर्नको लागि यहाँ आइदिनु भएको छ। एकदम धेरै धेरै धन्यवाद विशालजी। उहाँ चाहिँ हाम्रो पोखरामा पनि हामी धेरै नै काम गरिसकेको छौँ। यसै गरी छुटपुट मैले कसैलाई छुटाएँ भने माफ गरिदिनु होला। र सम्पूर्ण इन्टायर टिमलाई मैले के भन्न चाहन्छु भने एकदमै राम्रो टिम पाएको छु। त्यसको लागि म निर्देशक मात्र भएर काम गर्दा पनि टिममा राम्रो मान्छे भयो भने अझ पनि त्यो कामहरू एकदम राम्रो निखारेर आउँछ भन्ने पूर्ण विश्वास छ मलाई। अनि यो म्युजिक भिडियो एकदमै राम्रो बनेको छ, सबैले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेर यो म्युजिक भिडियो अहिले हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, ताली पनि गाली पनि सहन तयार छु। हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. म निर्देशक
गाउनुहुने स्वर्गधनी, उहाँको बारेमा कति बोल्ने यति धेरै छ है। आदरणीय मदन कृष्ण दाई स्टेजबाटै ढोग्न चाहे र आदरणीय सम्पूर्ण महानुभावहरू र आदरणीय पत्रकारज्यूहरू र एकदमै राम्रो एक्टिङ गर्नुहुने दुईजना मलाई एकदमै मनपर्ने। सनिसासँग एउटा प्रोजेक्ट गर्ने इच्छा थियो, हाम्रो कुरा पनि भइसकेको थियो तर हुन सकेन। र हाम्रो आशीर्वाद भाइसँग पनि दुवैजना मलाई एकदमै मनपर्ने कलाकारहरू हुनुहुन्छ र एकदमै राम्रो काम गर्नुभएको रहेछ यसमा। सनिसा र आशीर्वादको त्यो फेसियल एक्सप्रेसनहरू एकदमै राम्रो लाग्यो। म त एकचोटि त आँसु पनि झऱ्यो पहिलोचोटि हेर्दाखेरि। र अब दिपाको कुरा गर्नुपर्दा चाहिँ दिपा मेरो बहिनी हो र ऊ र म चाहिँ सँगसँगै हामी मेरो एकल साँझ हुँदा चाहिँ ऊ जहिले पनि मेरो प्रोग्राममा डान्स गर्ने गर्थ्यो। मेरो गीतमा मलाई नेपाली माया चाहिन्छ, सुन सुन सनम, कतिवटा गीतहरूमा चाहिँ उसले डान्स यति राम्रो डान्स गर्थ्यो उसले। र कलाकार पनि नायिका पनि हो पहिला ऊ। र पछि लन्डनमा प्रोग्राम हुँदाखेरि हाम्रो गायक सफल शेरचन भाइले चाहिँ मलाई डुएट गीतमा साथ दिनुभएको थियो एकल साँझ गर्दाखेरि। र त्यसमा पनि दिपाले चाहिँ डान्स गरेको थियो है, कस्तो राम्रो डान्स गरेको थियो, एकदम हिट भएको थियो लन्डनमा त्यतिखेर हाम्रो प्रोग्राम। मैले कति धेरै गीतहरू गाएको थिएँ, मेरो चलचित्रको गीतहरू आधुनिक। र अब दिपाको कुरा गर्नु पर्दाखेरि अघि नै भनिहालेँ, एकदमै राम्रो मान्छे पनि राम्री र व्यवहार पनि राम्रो, एकदमै संस्कारी छ ऊ। र अहिले आएर अब बिहे गरिसकेपछि ऊ चाहिँ एकदमै पोखरामा बसोबास गर्यो कि यता आउँदै आएन, काठमाडौँ आएन। र मैले अब उसको भित्रको इच्छा चाहिँ एकदमै अब फेरि यो यसमा फर्किने, यही क्षेत्रमा फर्किने उसको इच्छा र पछि गएर पुरा भयो। उसले मेरो एउटा के अरे मारुनी गीतमा चाहिँ डाइरेक्सन गर्ने मैले उसलाई मौका पाएँ उसँग गर्ने, त एकदमै राम्रो भयो त्यो गीत पनि। र अब सेकेन्ड टाइम यो भिडियो हेरेर त एकदमै फरक भिडियो थियो, अलिकति डान्सिङ टाइपको थियो, यो चाहिँ अलिकति रोमान्टिक र एकदमै सेन्टिमेन्टल। म त कस्तो खुसी लाग्यो उसले गरेको त्यो यो डाइरेक्सन एकदमै राम्रो, क्यामेरा पर्सन हरेक कुरा नै यसमा परिपूर्ण छ, एकदमै भरिपूर्ण भनौँ न, एकदमै राम्रो बनेको छ। र हृदयबाट नै म एकदमै शुभकामना दिन चाहन्छु कलाकार भाइ बहिनी र मेरो बहिनी दिपा शाक्य श्रेष्ठलाई। र फेरि पनि अझै पनि हामी सँगै काम गर्ने मौका मिलोस्। यो भिडियो हेरेर त मैले कहिले म दिपासँग काम गरौँ भन्ने मलाई इच्छा जागेको छ। त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much.
हाम्रो प्रमुख अतिथिज्यू मदन बा र हाम्रो विशिष्ट कलाकार देवेदी हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ अमूल्य समय मिलाएर। र साथै सबै सदस्य र चलचित्रकर्मीहरू र हाम्रो सचित दाई, धन्यवाद दाई आइदिनु भएकोमा। सायद यो मेरो दोस्रो गीत हो, तर अनुभव एकदमै रमणीय छ, किनभने धेरै पछि यसरी मिडियामा आउनको साथसाथै र उहाँ दिदीको हाम्रो भिजन मलाई एकदम मन परेको हो। र धेरै बोल्न चाहिनँ म, किनभने गीत एकदम राम्रो बनेको छ। Thank you सबैजनालाई।
सबैलाई नमस्ते। मलाई फेरि अलिकति गाह्रो भइरहेछ, सन्चो भएको छैन। हाम्रो मदन बा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। देविका दिदीलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। छिटै काम गर्नेछौँ हामीसँगै। र उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनको लागि आइदिनु भयो। र दिपा दिजूसँग काम गर्दा एकदमै रमाइलो भयो। 2 दिनको सुट थियो हाम्रो, अनि एकदमै घाम पनि थियो, तर जेस रमाइलो भयो सबैसँग काम गर्न पाउँदा। सबैजना एकदमै के भन्छ, एकदमै सहयोगी हुनुहुन्थ्यो, साथ दिने खालको हुनुहुन्थ्यो र त्यही नै हो, अनुभव एकदमै राम्रो थियो। अब आज रिलिज भयो, मैले पनि फर्स्ट टाइम हेरेको, एकदमै राम्रो बनेको रहेछ। सो सबैलाई thank you भन्न चाहन्छु, त्यही नै हो।
Okay, thank you so much. Okay, कहिले देख्न पाउँछौँ हामी? ओके, यो चाहिँ अब उहाँहरूमा निर्धारण हुँदैन होला, सायद अरूले अफर गर्नुपर्ने पनि होला। केही छ कि तयारी आशीर्वादजी?
कहाँबाट आएको प्रश्न यो? ए अवश्य कुरा भएको पनि छ हाम्रो, सायद हजुरहरूकै आशा आउँछ होला सायद, आशा गरौँ छिटै। Thank you.
अरू केही छ साथीहरू?
ओके, चलचित्रमा चाहिँ कहिले देख्न पाउने हो आशीर्वादजीलाई?
भर्खर कुरा भयो। ए
ए मेरो चाँडै आउँदैछ, यही कार्तिकतिरै आउँछ होला सायद, हाम्रो श्री बुकुरो भन्ने हाम्रो निर्देशक सुदीप भूपाल सिंहसँग, त्यसकै आशामा छु म पनि। त्यसको काम भइरहेछ अहिले, प्रचारको लागि पनि अगाडि बढ्दैछौँ हामी।
ओके, सनिसाजीलाई सोधौँ न, तपाईँको शिरीषको फुल नाटकको रिलिजको टाइममा चाहिँ एउटा कुरा बाहिरिएको थियो कि फिल्मको कलाकारलाई लिएर नाटक खेलाएर नाटक चलाउनु पर्ने भयो भन्ने खालको कुराहरू बाहिरिएको थियो।
Thank you.
त्यो नाटक चलाउनलाई तपाईँलाई लिएको हो या होइन, कि हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ त्यो कुरा?
शिरीषको फुल कहाँबाट आयो?
होइन, तपाईँले भर्खर
होइन, त्यस्तो होइन होला। मेरो विचारमा चाहिँ अब उहाँहरूले अडिसन नै लिनुभएको थियो होइन। सो म मात्र थिइनँ, त्यहाँ धेरै कलाकारहरू जानुभएको रहेछ, अडिसनहरू लिएको रहेछ। सो त्यस्तो चाहिँ होइन होला। अब त्यो हेरेर उसलाई मिल्छ कि मिल्दैन, त्यो सकम्बरीसँग रियल सकम्बरीको क्यारेक्टर जस्तो छ त्योसँग अलिकति म्याच त हुनु पऱ्यो नि त। उहाँहरूलाई अलिकति पातलो हाइट भएको खालकै केटी चाहिरहेको रहेछ। सो उहाँहरूले हेरेर अडिसन लिएर नै मैले शिरीषको फुल गरेको थिएँ। सो I think त्यस्तो होइन होला। अब प्रकाश सरलाई नै सोध्नुपर्छ त्यो त।
ओके, गीतमा देखाए जस्तै कसैको मायामा पागल हुनुभएको छ? I mean त्यो लेभलमा पागल
छैन, मलाई हुन मन छैन। अब अहिलेलाई चाहिँ यो यसमा नै सीमित राखौँ, मलाई त्यसरी पागलै हुनु मन छैन।
आशीर्वादजीलाई पागल बनाउनु मन छ कि छैन? फिल्ममा जस्तै
त्यहाँ मैले बनाइसकेँ नि त अलिअलि त, त्यही नै हो। रियलमा त छैन, बिचरा किन पागल बनाउनु यस्तो सोझो मान्छेलाई।
एक अर्कासँग काम गर्दाको अनुभव सुनौँ न सनिसाजी, कस्तो लाग्यो तपाईँलाई आशीर्वादजीसँग काम गर्दा?
एकदमै राम्रो लाग्यो। अब उहाँको पनि यो सेकेन्ड सङ होइन, दोस्रो सङ रहेछ। उहाँले सङ चाहिँ नगर्नु हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम उहाँसँग काम गरेको। एकदमै सहज, सपोर्टिभ, एकदमै राम्रो हुनुहुन्छ अनि एक्टिङ पनि राम्रो गर्नुहुन्छ। मैले उहाँको चलचित्र पनि हेरेको थिएँ। सो अझै फ्युचरमा उहाँसँग अझै धेरै काम गर्दै जान पाऊ भन्ने आशा राखेको छु। त्यही नै हो, राम्रो भयो, एकदमै राम्रो अनुभव भयो।
आशीर्वादजीले चाहिँ चलचित्र हेर्नु भएको थियो कि थिएन सनिसाजीको? कुनै फिल्म हेर्नु भएको थियो थिएन?
मैले चलचित्र त हेरेको थिइनँ, तर सिरिजको फुल चाहिँ हेरेको थिएँ मैले, हाम्रो जीवन दाई र सनिसाजीको एकदम उत्कृष्ट थियो।
कस्तो लागेको थियो त? उहाँ कसरी चिन्नुहुन्थ्यो, काम गरिसकेपछि कस्तो लाग्यो त सनिसाजी?
मैले त्यसरी चिनिएको त थिएन, अब दिदीले चिनाइदिनु भएको हो, हाम्रो दिव्यजीले।
ओके, अनि अब कस्तो लाग्यो त सनिसा भट्टराई?
एकदम राम्रो, सरल उहाँ पनि होइन। अवश्य अरू के भन्नु छ र, लास्टमा पागल हुनुभयो त्यो।
तपाईँका मायामा कति पागल छन् रियल लाइफमा फ्यानहरू?
त्यस्तो अहिले त छैन, मलाई पनि थाहा छैन त्यो कुराहरू।
छैनन्? हो नबोलाउ भन्दा भन्दै पछि लाग्ने कतिको छन् तपाईँको?
भो नबोलाऊ भने जस्तै भो नभनौँ।
आफ्नो लागि कोही केटी पागल भइदिए हुन्थ्यो भन्ने खालको छ कि छैन?
हजुर, हजुर। होइन, कुन हदको पागल अब? जस्तै अहिलेको
जुन हदको पनि हुनसक्छ, पागल भनेपछि प्रेममा पागल, जुन हदको पनि हुनसक्छ।
होइन, हुँदैन। तपाईँको प्रश्न अझ प्रश्न भन्नु त। जस्तै पागलको परिकार हुन्छ, I mean अलिकति लेभल हुन्छ नि त सबै। जस्तै अहिलेको भिडियोमै सुरुको पागलपन र अन्तिमको पागलपन।
सुरुको पागलपन, अन्तिमको चाहिएन, सुरुको पागलपन।
अवश्य मलाई त्यो त मनपर्छ, म पनि हुन सक्छु त्यस्तो भयो भने त।
सनिसाजीको लागि त धेरै होला नै त्यस्ता फ्यानहरू, भो नबोलाऊ भन्दा भन्दै नि धेरै बोलाइराख्नेहरू।
हो?
होइन, त्यस्तो त मलाई लाग्दैन, अब अलिअलि चाहिँ हुनुहुन्छ होला, अझै धेरै होस् भन्ने चाहन्छु।
अब भो नबोलाऊ मलाई भन्दा भन्दै नि तपाईँलाई बोलाउन मन लाग्ने कोही हुनुहुन्छ?
त्यस्तो कोही हुनुहुन्न।
हो?
हजुर।
दुवैजनालाई मेरो क्वेसन है, धेरैजना यहाँ छु म।
निसाजी।
हजुर, जस्तै फिल्म इन्डस्ट्रीमै काम गर्नुको लागि पनि धेरैजनाले चाहिँ हुन्छ नि म्युजिक भिडियोबाटै पनि धेरै जोडीहरू देखेर चाहिँ फिल्म इन्डस्ट्रीमा भित्राएको कलाकारहरू पनि धेरै देखिरहेको छ। एक हिसाबले तपाईँहरू दुवैजना चलचित्र क्षेत्रमा पाइला बढाउँदै आइरहनु भएको छ होइन। के लाग्छ यो गीत हेरिसके पछाडि जोडीको रूपमा चाहिँ चलचित्रमा चाहिँ प्रवेश होला नहोला, के लाग्छ तपाईँहरूलाई आफैलाई?
हजुर।
दुवैजनाले जसले एन्सर दिँदा पनि भयो।
Thank you for the question. यो गीतको मोटिभ त्यो थिएन होइन। अब के अरे के भन्छ नि त्यो, थपिदियो भने त राम्रो हो, किनभने धेरैले पनि के भने हाम्रो टेक्निकल पार्टदेखि दिदीदेखि हाम्रो देविका दिदी सबैले पनि मन पराइदिनु भएको छ। यसरी नै सायद दर्शकले मन पराइदिनु भयो भने अवश्य आउँछ हामी। Thank you.
सनिसाजीको पनि सुन्नु।
त्यही नै हो, अब उहाँको र मेरो त अब फर्स्ट त हो नि, बल्ल म्युजिक भिडियो आज रिलिज भएको छ, बिस्तारै मेकर्सहरूसम्म पुग्छ होला। हाम्रो कुरा त भइसकेको पनि छ होइन, एउटा भिडियोले गर्दा। सो भिडियो हामीले पोस्ट गरेको थियौँ, त्यहाँबाट चाहिँ अनि आएको थियो। सो अब अझै राम्रो राम्रो कामहरू आउँछ होला अवश्य पनि। अब यो त सङ हो, उहाँसँग छिट्टै चलचित्र पनि गर्न पाइयोस्।
अब जस्तै तपाईँहरूले जसरी इन्डस्ट्रीमा पाइला चालिरहँदाखेरि होइन, कहिलेकाहीँ अब आशीर्वादजीको पक्षमा जान्छु म, तपाईँ चाहिँ अलिकति मिडियाबाट टाढा भइरहँदाखेरि या फिर हुन्छ अलिकति चुजी हुँदाखेरि, किनभने पक्कै पनि अब एउटा फिल्म गरिसकेपछि म्युजिक भिडियोको अफर्सहरू त नआएको पक्कै पनि होइन होला होइन। केही समय या फिर केही वर्ष नै आफूले आफूलाई अलिकति ग्याप राखिरहँदाखेरि चाहिँ आफ्नो पहिचान चाहिँ अलिकति हराउला भन्ने छ कि छैन तपाईँलाई?
अह छैन, किनभने त्यो बिचमा मैले स्क्रिप्टहरू निहाल्दै गएँ, अब एक्टिङ वर्कसपहरू गर्दै गएँ मैले। अब कति फिल्म अब चुज गर्नु अब आफूलाई पनि मन पर्नु पऱ्यो,
त्यो चुजी हुँदाखेरि तपाईँलाई आफूलाई घाटा हुन्छ भन्ने हुँदैन कहिलेकाहीँ?
कुन आधारमा
अहिलेको टाइममा स्टार्टिङ पिरियडमा चाहिँ आफूले फिल्महरू अलिकति बढी प्रोजेक्टहरू लिइरहँदाखेरि चाहिँ मेकरहरूको नजरमा पनि अलिकति बढी परिन्छ कि भन्ने हिसाबले चाहिँ, किनभने एउटा मात्रै फिल्म या फिर एउटा मात्रै म्युजिक भिडियो गरिरहँदाखेरिको परिप्रेक्ष्यमा तपाईँले आफूले आफूलाई आफ्नो कामलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ त मेकर्सहरूकै नजरमा पनि?
त्यो अब यस्तो हो, अब त्यही त मेन कुरा भनेको आफ्नो मनलाई चित्त बुझ्नु पऱ्यो नि त। अब मलाई कति कुराहरू जस्तै स्क्रिप्ट मन परेको थियो, तर अब कति कुराहरू मन परेन। त्यसरी नै छल्दा छल्दै अहिले हालै तिनवटा मुभी आउँदैछ। एउटा त अब अवश्य यही कार्तिक मङ्सिरतिर आउँछ होला सायद, बाँकी पनि हुँदैछ। र अर्को कुरा लास्ट इयर त्यसरी चुज गर्नु कारण पनि के थियो भने मेरो पढाइतिर ध्यान दिएँ म, मेरो मास्टर्स क्लियर गर्दै थिएँ म। साथै हाम्रो अनुप दाईदेखि अनुप बराल आदरणीय उहाँसँग एक्टिङ क्लासदेखि सबै चिज लिँदा अलिकति परिपक्व अझै हुनुपर्छ भनेर चाहिँ रियलाइज गरेर म आएको थिएँ।
सनिसाजी, कस्तो हुँदो रहेछ त प्रिन्सेसवाला अनुभूति एकचोटि सुनाउनु त।
सङमा एकदमै राम्रो हुँदो रहेछ त्यो त्यस्तो जीवन अब साँच्चैमा बाँच्न पाए त कति रमाइलो हुन्थ्यो होला।
हजुर,
यसो सङमा भए पनि बाँचे रमाइलो भयो, कस्तो मजा आइरहेको थियो, जे होस् राम्रो थियो जे होस् अनुभव।
महिलाहरूको त प्रेमको एउटा पर्सपेक्टिभ नै छुट्टै छ नि होइन, आफ्नो यसो आरामलाई छोडेर पनि कहिलेकाहीँ प्रेमको लागि अलिकति महिलाहरू चाहिँ बढी अलिकति केन्द्रित हुन्छन् जस्तो तपाईँलाई लाग्छ? तपाईँको के छ त्यो धारणा सुनौँ न।
त्यो त अवश्य नि, अब त्यस्तो यसो आराम त चाहिएको छैन नि त। जीवनमा चाहिने भनेको त खुसी अनि एकदमै मिठो माया भयो भने त जिन्दगी सजिलो हुन्छ नि त। सो त्यस्तो कुराहरू भन्दा पनि कोही साथ दिने राम्रो मान्छे, धेरै माया गर्ने त्यस्तो भयो भने चाहिँ यो खालको आराम चाहिँ चाहिँदैन मलाई चाहिँ, फर मी त्यही नै हो।
यता हाम्रो म्यामलाई पनि म्याम
दिपा शाक्य श्रेष्ठ।
ओके, सो तपाईँलाई जसरी अब यो गीतमा चाहिँ हुन्छ नि दुईजनाको जोडी चाहिँ तपाईँको आफ्नो नजरबाट पक्कै पनि त्यो एक हिसाबले सुरुमै देखेर मनन गरेर नै राख्नुभयो होला पक्कै पनि होइन। एक हिसाबले यही जोडी नै कसरी छान्नुभयो त्यो अलिकति सुनौँ न, किनभने अहिलेसम्म काहीँ नदेखेको दुईजनाको यो जोडी हो होइन, अलिकति परिकल्पनाभन्दा बाहिरको जोडी हो, नयाँ दुवैजना नयाँ हुनुहुन्छ पक्कै पनि तपाईँको मस्तिष्कमा आउनुभयो कि के हो त्यो सुनौँ न।
धन्यवाद प्रश्नको लागि। मलाई चाहिँ एकदम बेस्ट जोडी चाहिरहेको थियो कि होइन। अनि त्यसको लागि चाहिँ मैले चाहिँ आशीर्वादको मुभी हेरेको थिएँ। अनि त्यसमा चाहिँ यो केटा चाहिँ किन हरायो, यो केटा चाहिँ किन आइरहेको छैन, म एकदम कौतूहलता भइरहेको थिएँ कि त्यो एउटा फिल्म हेरिसकेपछि अर्को केही पनि देखिनँ नि त मैले। अनि यो किन आएन, यो किन आएन, यस्तो राम्रो छ फिल्ममा, यस्तो राम्रो काम गरेको छ, यो चाहिँ कहाँ छ त भनेर मैले इन्स्टाहरू सबै चेक गर्न थालेँ। पाएँ पनि मैले इन्स्टामा पाएँ पनि। अनि हाई हेलो गर्दा रिटर्न आएन, ब्याक आएन है। अनि त्यसपछि फेरि साथीको मार्फत कुरा गरेँ। कुरा गर्दाखेरि अब म त परिचित थिएन नि त उहाँको, अनि अनपरिचितै भएर कुरा चाहिँ गरेँ, एउटा प्रोजेक्ट हुँदैछ भनेर कुरा चाहिँ गरिरहेको थिएँ। अनि उहाँलाई लिने त म फिक्सै भइरहेको थिएँ। अब उहाँको जोडी सुहाउने को छ त भनेर मैले धेरै रिसर्च गरेँ है। मैले एक महिना अगाडिदेखि यो कहानी यो यसमा को सुहाउँछ के गर्ने भनेर रिसर्च गरिरहेको थिएँ। अनि सनिसा ठ्याक्कै अच्छा लेकिनको उसमा देखियो, देखे चाहिँ ठ्याक्कै मैले होइन अब मलाई यही केटी चाहिन्छ भन्ने भयो है। अनि त्यसपछि चाहिँ
बुहारी खोज्न गए जस्तो भएन।
मलाई चाहिँ अब आशीर्वादसँग अरू कोही सुहाउँदैन जस्तो लाग्यो क्या, आशीर्वादसँग सनिसा नै सुहाउँछ। अनि हाम्रो उत्तम दाईहरूसँग कुरा गरेँ, हाम्रो क्यामराम्यान उत्तम दाईहरूसँग कुरा गरेँ। अनि अब के गर्ने त, यो मलाई यो केटी चाहियो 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 भने त्यसपछि हामी मार्फत मार्फत हाम्रो माइकल, हाम्रो दिपेन माइकल भाइलाई पनि सम्पर्क गरेँ, सबैतिर सम्पर्क गरेर अनि हामीले चाहिँ उहाँलाई फाइनल गरेँ। अनि मेरो बेस्ट चोइस जस्तो लाग्यो। मैले एकदमै टाइम लिएर भए पनि मैले एकदम बेस्ट चोइस जस्तो लिएको जस्तो लाग्यो। अनि म एकदम खुसी छु। उहाँहरूको जोडी हेर्नु न, हाइट हेर्नु, उहाँ त बेस्ट जोडी, मेरो लागि सधैँ बेस्ट जोडी हुन्छ उहाँ।
तपाईँले इन्डस्ट्रीमा नयाँ जोडीको हुन्छ, नयाँ जोडीलाई भित्राउनु भयो भन्दा फरक नपर्ला त्यसो भए।
यो जोडी पहिलो मैले नै होला नि होइन? मै हो, मैले नयाँ जोडी भित्र आएको हो।
Thank you, thank you so much.
हजुर, thank you so much.
हजुर, ओके, आशीर्वादजीलाई लास्ट, आशीर्वादजीलाई।
आशीर्वाद।
अनि अलिकति निशाजी, हजुरलाई जोडी चाहिँ कस्तो लाग्यो त्यसो भए?
हेरेकै छैन कि म ढिला आएँ नि त।
हो, ढिलो आउनुभयो? ए
ए
यतिकै चाहिँ कस्तो लाग्यो? यतिकै दामी लाग्यो, दामी लाग्यो।
अब हाम्रो प्रोडक्सन युट्युबमा हेर्नुहुन्छ।
अब युट्युबमै
ओके सुषमाजी लास्ट।
नेपाली चलचित्र क्षेत्रमा चाहिँ विशेष गरी नायकहरू फिल्म नचलेपछि म्युजिक भिडियोतिर लाग्छन् भन्ने कुरा छ क्या, तपाईँको परिप्रेक्ष्यमा चाहिँ त्यही भएको हो?
कसले भन्नुभयो त्यो चाहिँ? हजुर हजुर,
त्यही देखिरहेको कुरा हो कि भन्नु पर्दैन हामी सबैले देखिरहेको।
जस्तै को को देख्नुभयो? हो,
यसमा म भन्छु, उहाँलाई म्युजिक भिडियो खेलाउनलाई यति पापड पेल्नु पर्यो, मलाई मात्र थाहा छ। उहाँलाई म्युजिक भिडियो खेलाउन एकदम गाह्रो भएको छ, फिल्म नपाएर चाहिँ होइन, उहाँ त रिजर्भमै बसिराख्नु भएको थियो। मैले एकदमै रिक्वेस्ट गर्दा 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 भन्छु गर्दा गर्दा पाएको हिरो हो।
मैले के बोल्नु पर्दैन भयो। Thank you.
Entire टिमलाई धेरै धेरै बधाई छ, सबैलाई बधाई छ। म्युजिक भिडियो राम्रो बनेको छ। अघि हाम्रो समीक्षा बहिनीले यो हेर्ने सिद्धि बित्तिकै सोधेको थियो, दाइले कस्तो लाग्यो भने, बालाई कस्तो लाग्यो भने, सर्ट मुभी हेरेको जस्तो लाग्यो भने मैले सर्ट मुभी हेरेको जस्तै छ, सिक्वेन्स मिलेको सुरुदेखिको सर, तर पागल भएकोसम्म पनि राम्रो, सबै सबै राम्रो भएको छ। यसमा गीतहरूमा भनेको सबभन्दा पहिला धेरैजना इन्भल्भ भएको हुन्छन्, सबैभन्दा बढी माया गीतकारलाई लाग्छ। गीतकारलाई असाध्यै आफ्नै सन्तान जस्तो आफ्नै क्रिएसन उसले आफ्नो जस्तो लाग्छ। गीतकार पनि सफल शेरचन भाइले लेख्नु भएको रहेछ, सङ्गीत पनि उहाँकै रहेछ, गाएको पनि उहाँकै रहेछ। भनेपछि उहाँलाई एकदम गीतको धेरै माया हुन्छ, राम्रो बनेको छ। सफल शेरचन भाइले धेरै धेरै सफल हुनुभएको छ, बधाई छ।
त्यसमा हिरोइन क्या छानेको त गजब रहेछ, एकदम लोभै लाग्दो एकदम। हिरो पनि च्वाक, हिरोइन पनि च्वाक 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 परेको छ। डाइरेक्टर पनि च्वाक छ फेरि, डाइरेक्टर पनि राम्रो एकदम। उहाँहरू सबै राम्रो राम्रो राम्रै हुनुहुन्छ, उहाँहरूले गरेको काम सबै राम्रो भएको छ, डाइरेक्सन पनि असाध्यै राम्रो भएको छ। सर्ट मुभी हेरेको जस्तो छ अब के गीतमा, नत्र खालि यताउता दौड्ने लखेर्ने मात्रै हुन्थ्यो, दौड्ने लखेर्ने चाहिँ सबै राम्रो भएको छ। सबैलाई धेरै बधाई छ। Thank you very much. त्यो देविकाजीले आउनुहोस् भनेर म आएको, अहिले आएको मजा लाग्यो, खुसी लाग्यो। तपाईँले भनेको थिएँ, आएको खुसी लाग्यो। देविकाजीलाई पनि धन्यवाद। Thank you.
एकैछिन मदन बुवालाई।